नेपालमा कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै नेपालमा पछिल्लो 24 घण्टामा 10,200 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाले ज्यान गुमाए। सक्रिय संक्रमित कति त? सम्पूर्ण जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको गोप्य सहमति उनकै अगाडि च्यातिदिएको हुँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आफ्नै दाउका कारण सत्ता समीकरण संकटमा पर्ने संकेत। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नेकपा एमालेको माग। देउबाको सम्बोधन सरकारको लात छोप्ने अन्तिम हतियार भएको महेश बस्नेतको आरोप। आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्दै स्थानीय निर्वाचन घोषणा नगरेको बारे गठबन्धन सरकारलाई प्रहार गर्ने तयारी, साथै प्रदेशमा सत्ता गठबन्धनका उम्मेद्वारहरू सहज स्थितिमा, मतदाता संख्या, मत र सम्भावित नतिजासहित। एसईई र कक्षा सञ्चालनबारे आयो यति ठुलो खबर। वैशाखमा हुने एसईका लागि तयारी रहन देशभरका विद्यार्थीहरूलाई आग्रह। कक्षा सञ्चालन कहिलेबाट हुँदैछ त? सम्पूर्ण जानकारी। एकै दिन नेपालमा कोरोनाबाट 16 जनाको मृत्यु भएपछि आजबाट देशभरका यी जिल्लामा लकडाउन, थप कडाई गर्ने सरकारको निर्णय। जोरबिजोरले घटायो भिड, आइतबारबाट थप कडाई गर्ने प्रहरीको तयारी। कुन कुन जिल्लामा हुँदैछ त लकडाउन? एकाएक निर्वाचन आयोगले राप्रपालाई भन्यो विधानबाट हिन्दू राष्ट्र र राजसंस्था हटाउनु। एकाएक राप्रपालाई लाग्यो निकै ठुलो धक्का। यी 15 नेपाली खेलाडीले आइपिएल अक्सनमा नाम दर्ता गराए। आज देशका अधिकांश जिल्लाहरूमा वर्षा र हिमपातको सम्भावना भएको मौसमविदको भनाई। विभिन्न दुर्घटनामा 12 जनाको मृत्यु। छिमेकी राष्ट्र भारतमा ओमिक्रोन सहित कोरोना भाइरस तीव्र गतिमा बढेपछि सीमामा कडाई गर्ने सरकारको निर्णय, आवत जावत बन्द। र एकै दिन 16 जनाको मृत्यु भएपछि तर्सियो नेपाल सरकार, गर्यो यस्तो घोषणा। अन्तर्राष्ट्रिय हवाई उडानमा यी देशकोहरूको लागि आजबाट हवाई उडान बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने हाम्रो समाचार तपाईहरूलाई के कस्तो लागिरहेको छ, रेगुलरदेखि कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी ताकि यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले अपडेट गरेको सबैभन्दा पहिलो भिडियो तपाईहरुमा जानेछ। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 10,254 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 20,287 जनाको PCR परीक्षण गर्दा मुलुकभर थप 10,254 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसअघि कुल संक्रमितको संख्या 9,04,796 PCR टेस्टबाट र एन्टिजेनबाट 1,12,049 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 708 जना कोरोना भाइरस संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 8,20,283 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै हालसम्म सक्रिय संक्रमित 72,862 जना रहेका छन् भने त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट निकै डरलाग्दो अनि 16 जनाले ज्यान गुमाएका छन्। हालसम्म कोरोना भाइरस संक्रमणबाट नेपालमा ज्यान गुमाउनुको कुल संख्या 11,651 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। दर्शकवृन्द आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले स्पष्ट पारेको छ। माघको पहिलो साता बित्दासम्म पनि परीक्षा तालिका सार्वजनिक नहुँदा विद्यार्थी, शिक्षक तथा अभिभावक एसईई हुने अथवा नहुने कुराले तनावमा रहेका छन्। व्यवस्था विकास संसद अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले एसईई खारेज गर्नुपर्ने धारणा राखेकाले पनि उनीहरूको उनीहरूको तनाव बढेको हो। तर बोर्डका अध्यक्ष डा महाश्रम शर्माले आगामी वैशाखको प्रारम्भ परीक्षा सञ्चालन हुने र त्यसका लागि परीक्षा तालिका केही दिनभित्र सार्वजनिक गरिने जानकारी दिएका छन्। परीक्षाका विषयमा लिएर दोधारको स्थितिमा रहनु पर्दैन, परीक्षा हुन्छ। विद्यार्थी अहिलेदेखि नै परीक्षाको तयारीमा जोड्दा हुन्छ। उनले वैशाखमा परीक्षा सञ्चालन गरिए पनि कक्षा 11 को नयाँ शैक्षिक सत्र सम्बन्धी क्यालेन्डरमा कुनै असर नपर्ने गरी नतिजा प्रकाशन गरिने बताएका छन्। विगतमा मङ्सिरमा एसईको परीक्षा तालिका सार्वजनिक गर्ने प्रचलन थियो भने चैतमा परीक्षा सञ्चालन गरिन्थ्यो। कोभिड-19 का कारण गएका 2 वर्षमा बोर्डले परीक्षा सञ्चालन गर्नु परेन। विद्यालयले गरेको मूल्याङ्कनका आधारमा विद्यार्थीलाई प्रमाणपत्र उपलब्ध गराइएको थियो। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,37,704 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो शुक्रबार भन्दा 9,550 जना कममा आज संक्रमण देखिएको छ। उक्त संख्याको हिजो तुलनामा करिब 3% घटेको छ। त्यस्तै 2,42,676 जना संक्रमण मुक्त हुँदा कुल सक्रिय संक्रमितको संख्या 21,13,365 पुगेको जनाइएको छ। संक्रमणका कारण थप 488 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको छ। हालसम्म भारतमा 10,050 जनालाई ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। दर्शकबिन, त्यसैगरी सरकारले कोरोना संक्रमणसँग लड्न लकडाउनलाई मात्रै प्राथमिकता दिएको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। जनताको रोजीरोटी, व्यवसाय, जीवनयापनका बारेमा सरकारले कुनै धारणा नराखेको उनीहरूको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले उक्त धारणा व्यक्त गरेका हुन्। व्यवसायीले सरकारसँग स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। व्यवसायीले कोरोनाको भयावह अवस्था देखिएपछि विगतमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीले कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सजगता प्रदान गर्नुपर्ने माग गरेका छन्। सङ्कटका बेला सरकारले व्यापार व्यवसायका क्षेत्र बन्द गर्नुभन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अगाडि बढ्नुपर्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। त्यसैगरी भारतको मुम्बईमा एउटा भवनमा आगलागी हुँदा 6 जनाको ज्यान गएको छ। मुम्बईको तारदेवमा रहेको एउटा 20 तले भवनमा शनिबार बिहान आगलागी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कमला भवनको 18औं तलाबाट आगलागी भएको हो। 6 जनाको ज्यान गएको र 28 जना घाइते भएको इन्डिया टुडेले जनाएको छ। घाइतेको भाटिया अस्पतालमा उपचार भइराखेको छ भने 13 दमकल तथा 7वटा पानीका जेटले आगो निभाएका छन्। आग लागेको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भुम्लु गाउँपालिका 8 इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थित किनारमा आफ्ना लुगा जुत्ता छाडेर एक जोडी बेपत्ता भएका छन्। एक दिनको फरकमा एक साता अघि घरबाट बेपत्ता भएका विवाहित उनीहरूको बाहिरी वस्त्र शुक्रबार बिहान दोभान स्थित बगरको ढुङ्गामा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाका अनुसार पनौती नगरपालिका 8 खरीबोटका 40 वर्षीय माधव फुयाल र नमो बुद्ध नगरपालिका 5 कै करिब 30 वर्षीय सिर्जना भण्डारी कोइराला दुवैले कालो जेन्टस ज्याकेट, गाढा सुन्तला रङको लेगेज कोट, कालो र खरानी रङका दुई जोर जुत्ता, कालो लेगिज र जेन्ट्स पर्स, घडी लगायत आफ्ना सामग्रीहरू छाडेर बेपत्ता भएका हुन्। शुक्रबार बिहान दोभानमा मलामी गएका स्थानीयवासीहरूले पुरुष र महिलाको लुगा देखेपछि दोलालघाट प्रहरीलाई खबर गरेका थिए। शुक्रबार छाडिएका सामग्रीको पहिचान उनीहरूका आफन्तले लिएका छन्। परिवारका अनुसार कोइराला गत आइतबारदेखि र फुयाल सोमबारदेखि घरबाट बेपत्ता भएका थिए। फुयालको श्रीमती, एक छोरा र एक छोरी तथा कोइरालाको एक छोरी रहेको छ। उनले भने उनीहरू शङ्कास्पद तरिकाले लुगा छाडेर बेपत्ता भएकाले हामीले सबै तरिका अपनाएर खोजी गरेका छौँ। बेपत्ता भएका दुवैको सुनकोशी नदीमा खोजी कार्य भइरहेको र यसमा सघाउन प्रहरीले सर्वसाधारणहरूमा आग्रह समेत गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेपछि संक्रमण नियन्त्रणमा लिन सबै शैक्षिक संस्थाको पठनपाठन माघ 15 गतेसम्म बन्द गरेको छ। संक्रमण घटेमा माघ 15 पछि विद्यालय खोल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको छ। तर संक्रमण न्यून हुनुभन्दा पनि झन्झन उकालो लागेको छ।
बुधबार 11,352 जना संक्रमित भेटिए। बिहिबार झनै बढ्यो। देशभर एकै दिन 12,338 जनामा संक्रमण पुष्टि भयो भने शुक्रबार केही कम भएको थियो। माघ दोस्रो सातादेखि तेस्रो सातासम्म संक्रमितको संख्या दैनिक 20,000 पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द हुने निश्चित जस्तै देखिएको छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लोकसेवा आयोग लगायतले सबै परीक्षा स्थगित गरेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द हुने बताएकी छिन्। ज्यानभन्दा पढाइ पक्कै ठुलो होइन, अहिले संक्रमण झन बढेको छ। त्यसैले संक्रमण कम भएन भने माघ 15 पछि पनि विद्यालय बन्द गर्नुपर्छ। शिक्षा मन्त्रालयले पनि त्यही सिफारिस गर्ला, उनले भनिन्। उनका अनुसार माघ 15 देखि 20 गते 5 दिनका लागि बालबालिकालाई खोप लगाउने कार्यक्रम भएकाले देशभरकै विद्यालय खुल्नेछन्, तर पठन पाठन भने हुने छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। कोरोनाको तेस्रो लहर बढ्दै गएपछि सरकारले यातायातका साधनमा लागू गरेको जोरबिजोर प्रणालीले शनिबार उपत्यकामा भिडभाड केही घटेको छ। आइतबारबाट थप कडाई गर्ने प्रहरीले जनाएको छ। जोरबिजोर प्रणाली कार्यान्वयनका लागि प्रहरीले उपत्यकाभित्र ठाउँ ठाउँमा चेक पोइन्ट बनाएको छ। काठमाडौँमा मात्रै यस्ता 26वटा धेरै पोइन्ट बनाएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीसँगको सहकार्यमा बनाइएको चेक पोइन्टमा शनिबार छिटपुट बाहेक कुनै पनि यातायातका साधनलाई नियन्त्रणमा लिएन। पहिलो दिन भएकाले सम्झाएर पठाएको, तर आइतबारदेखि भने कडाई गर्ने काठमाडौँ प्रहरीले जनाएको छ।